कार्यक्रमको शुभारम्भभन्दा पहिला आजका दानीदाताहरूको नाम उच्चारण गर्न गइरहेको छु। 2650औँ बुद्ध जन्म जयन्तीको आज 3 दिवसीय कार्यक्रमको शुभारम्भ दिपा भोजन दान सन्तान सत्ता दानीदाता तथा मेरो भागमा परेको ठेलीको रसिदबाट उठेको धम्महरूलाई दान दिनुहुने दानीदाताज्यूहरू, अन्य दान दिनुहुने दानीदाताज्यूहरूको नाम पनि म उच्चारण गर्न गएँ। त्यस्तै अन्तर्राष्ट्रिय बुद्ध पर्यटक उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनरत्न धम्मचर्य भन्तेहरूबाट आफ्नो माता पितालाई बटुक राखेर तथा पितृ उद्देश्यसहित विश्व शान्तिको कामनासहित दिपा भोजन दान रु 15,000 दान दिनुभएको छ भने अमेरिकाबाट श्रद्धेय धनमाया मगर ज्यू तथा छोरी देवी डाहा मगर तथा दिव्या डाहा मगर सपरिवारबाट सम्पूर्ण घर परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामनासहित पितृ उद्देश्यसहित र विशेष गरी छोराछोरीहरूको उज्जवल भविष्यको कामना गर्दै पूजनीय भिक्षु सङ्घ परिवारमा दिपा भोजन दान रु 15,000 पनि रुपियाँ दान दिनुभएको छ भने अमेरिका मिजोरीबाट श्रद्धेय विमल मगरज्यू, श्रद्धेय गङ्गा मगरज्यूको छोरा श्रद्धेय अनिल मगरज्यू, बुहारी समीक्षा गुरुङ मगरज्यूको छोरा सनिल मगरज्यूको जन्मदिनको शुभ अवसरमा घर परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामनासहित पितृ उद्देश्यसहित विशेष गरेर नाति सनिल मगरज्यूको जन्मदिनको शुभ अवसरमा पूजनीय भिक्षु सङ्घ परिवारमा दिपा भोजन दान रु 14,687 दान दिनुभएको छ भने सुनौल नगरपालिका 4 अतिथि चौक निवासी म स्वयं श्रद्धेय धनीराम राणा मगर सधर्मपत्नी श्रद्धेय आशा कुमारी राणा मगरज्यूबाट छोरी भान्जा छोराहरू बुहारीहरू तथा नातिनीहरू र नातिनीहरूको तथा सम्पूर्ण राणा मगर परिवारका दाजुभाइ इष्टमित्र ज्ञाति बन्धु तथा चेली कुटुम्बको सदा सर्वदा उज्जवल भविष्यको कामनासहित उन्नति प्रगति सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामनासहित अन्तर्राष्ट्रिय बुद्ध पर्यटक उदय विहार पूजनीय सङ्घ परिवारमा सन्तान दर सन्तान दिपा भोजन दान रु 11,111 रुपियाँ दान दिनुभएको छ भने त्यस्तै गरेर धम्म हल निर्माणको लागि नारायण राणा मगर मणिग्राम 5 हाल पोर्चुगलबाट र सम्पूर्ण 25,000 रुपियाँ सम्पूर्ण घर परिवारबाट र हुना राणा मगर सपरिवार मणिग्रामबाट 10,500 रुपियाँ धम्म हल निर्माणको लागि दान दिनुभएको छ भने तिलोत्तमा नगरपालिका 5 लुम्बिनी पथ निवासी हरिप्रसाद थापा मगर, शिवा थापा मगर सपरिवारबाट पानीदान तथा बुद्ध पूर्णिमाको साँझको दीप प्रज्वलनको लागि रु 5,000 रुपियाँ दान दिनुभएको छ भने त्यस्तै गरेर बुटवल उपमहानगरपालिका 8 सीतानगर निवासी ललितापुर मगरज्यूबाट युके निवासी कान्छा बाबा मनबहादुर सन्त्यालज्यूको ब्रेन ट्युमरको अपरेसन भएको र बाबाको स्वास्थ्य लाभको कामनासहित औषधि दान रु 2,000 दान दिनुभएको छ।
हजुरहरू हल्ला गर्नुहुन्छ कि बाहिर जानुहोस् है। यत्रो ठुलो कार्यक्रम चलेछ। हेलो, हजुरहरू हल्ला गर्नुहुन्छ नि बाहिर जानुहोस्, ढोका नमानिकन है। यत्रो कार्यक्रम चलेछ, हल्ला गर्न आउनुभएको हजुरहरू। कमसेकम प्रीति जनाएर यो दानीदाताप्रति पनि हजुरहरूले साधु साधु भन्न सक्यो भने त आफूले दिए बराबर हुन्छ नि, होइन? बाहिर गएर हल्ला गर्नुहोस् है, ढोका नमानिकन। यत्रो भिक्षुहरू भन्ते हजुरहरू बस्नु भएको छ है, हजुरहरूले गौरव गर्न राख्न सक्नुहुन्न। ल, यहाँ भर्खरै हाम्रो सामु फेरि पूजनीय भिक्षु बुद्धघोष भन्ते हजुर पनि आइसक्नु भएको छ। 32 वर्ष वास पुगिसक्नु भएको भन्ते हजुर पनि हुनुहुन्छ है। उहाँ भन्ते हजुरलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै सबैको तर्फबाट साधुवाद दिँदछौँ। त्यस्तै गरेर अगाडि दानीदाताको नाम लिन चाहे बडघाट नगरपालिका 2 नवलपरासी श्रद्धेय पदमबहादुर थापा मगर, गीता कुमारी थापा मगर सपरिवारबाट घर परिवार प्रमुख तथा पितृ उद्देश्यसहित रु 1,500 औषधि दान दिनुभएको छ भने त्यस्तै गरेर मलाई दिनुभएको ठेलीबाट दिवंगत नैनासी
श्रद्धेय आशा राणा, धनीराम राणा, म स्वयं सुनौल 4बाट 25,155 रुपियाँ, नेपाल मगर बौद्ध सेवा समाज जिल्ला कार्य समिति नवलपरासीबाट 25,000, श्रद्धेय लालबहादुर बढाई थापा मगरबाट 15,125, रेशम दर्लामी मगर, सीता दर्लामी मगर सपरिवारबाट 15,000, देवा गुरुङ सपरिवार कोटाबाट 15,000, कीर्तिपुर बुद्ध विहारबाट पनि 10,100, धनबहादुर गाहा मगरबाट पनि 10,000, श्रद्धेय पूर्ण बहादुर टुकमाया गुरुङज्यूबाट पनि 10,000, कुमारी दिदीको श्रीमान हुनुहुन्छ उहाँ पनि मगर, र बालकुमारी कुलबहादुर नौसरा थापा मगरज्यूबाट पनि 6,000, दिव्यज्योति बुद्ध विहारबाट रु 5,555, चिसापानी बुद्ध विहारबाट पनि 5,555, श्रद्धेय गणेश गीता मिलन बाकावल थापा मगरज्यूबाट पनि रु 5,555, पदमबहादुर गीता कुमारी थापा मगरज्यूबाट 5,555, नानी माया गुरुङ भक्तपुरबाट 5,500 र टेक बहादुर राणा मितु राणा सपरिवारबाट 5,111। त्यस्तै गरेर टेक बहादुर राणा निशा राणा योबाट पनि 5,111। त्यस्तै गरेर कुमार टेक रेशमी राणा मगरज्यूबाट पनि 5,111, श्रद्धेय कमला थापा मगर, कमल ढिङ्गा मगर सपरिवार तिलोत्तमा नगरपालिका 9 सिद्धार्थनगरको मुदैबाट पनि 5,000, चेत बहादुर गाहा टुङ्का गाहा मगरज्यूबाट पनि रु 5,000, धनमाया गुरुङ सपरिवारबाट 5,000, मनमाया गुरुङज्यूबाट पनि 5,000, यमबहादुर गुरुङ निमा गुरुङ सपरिवारबाट पनि रु 5,000 दान प्राप्त भएको छ भने दोस्रो 21 नम्बरको टेलीमा भक्ति गुरुङ सपरिवारबाट 5,505, भिक्षु इन्द्रसर भन्तेबाट 1 लाख रुपियाँ, विश्व शान्ति बौद्ध विहार मनाबाट 5,000 गरेर दुईटै टेलीको गरेर जम्मा 4,40,539 रुपियाँ यो दान प्राप्त भएको छ मेरो टेलीबाट। र यो दिवा भोजन दान, सन्तान सन्तान, औषधि दान तथा अन्य दान लिनुहुने दानीदाताज्यू सबैमा 3 पटक सबै मिली साधु अनुमोदन गर्नुहोस्। ल, सागरदा, यो रकम लिएर भन्तेलाई हस्तान्तरण गरिहाल्नु। टेबलमा राखिदिनुहोस्। यो टेली र मेन पुस्तक पनि छ यहाँ। हजुरले राखिदिनुहोस्, हामी बसेको ल। ल, अब सक्ने जतिले चाहिँ घोडा टेक्दिनु होला।
सबैले यस धम्महल निर्माण सम्पन्न गराउनका लागि आफ्नो क्षेत्रबाट सबैजनाले ठुलो भूमिका निभाइदिनु भएको छ। र आज हाम्रा उपासक, हाम्रा यसै बुद्ध विहारका महासचिव पनि हुनुहुन्छ, वर्तमान महासचिव उहाँ धनीराम राणा मगरज्यूबाट, उहाँको माध्यमबाट यो धम्महल निर्माण गर्नका लागि जति पनि सङ्कलन गरिएको दान सहयोग रकम छ, त्यसलाई आज उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ विहार परिवारलाई। नामहरू त पहिला पनि आइसकेको थियो कतिपयको त, र आज पनि नामहरू केही फेरि जोडिएको छ। र सबैले आफ्नो क्षेत्रबाट हामीलाई यो धम्महल यो निर्माण गर्नका लागि आफ्नो तर्फबाट ठुलो भूमिका निभाइदिनु भएको छ। र सोचेको भन्दा राम्रो पनि भइराखेको छ। र यति चाँडो र यति छिटो यो काम यसरी सहज ढङ्गले बन्छ भनेर सोचेको त थिएन। बन्न त बन्छ, तर अलिकति समय लाग्छ होला, केही समय लिनुपर्छ होला भनेर ठानेको थिएँ सुरु सुरुमा। तर पनि केही गरी काम चाहिँ नरोक्ने, बरु बिहारका अरू अरू केही कोषमा रहेका केही कोषका खाताबाट यो कामलाई गर्दै गर्ने, अनि पछि त्यो पछि फेरि दानहरू आइसकेपछि त्यसलाई फेरि पूर्ति गर्दै जाने, पुरा बनाउँदै जाने भनेर पनि हामीले यो बैठकमा निर्णय गरेको थियौँ। तर पनि अहिलेको अवस्थालाई हेर्दाखेरि कुनै पनि कोषबाट हामीले निकाल्नु परेन। जुन अहिले हामीले यहाँ देखिरहेको यो कार्य सम्पन्न भएको यो अवस्थासम्म हामीले अन्य कुनै शिक्षा कोषबाट, भोजन कोषबाट, अनि औषधि कोषबाट, अरू कुनै पनि कोषबाट हामीले यहाँ यो धम्महलको लागि हामीले प्रयोग गर्नु परेको छैन। र यो एउटा हाम्रो लागि एउटा खुसीको कुरा हो र गर्व पनि लाग्छ। यति छिटो, यति छोटो समयमै यो धम्महलको लागि यसरी दान रकमहरू प्राप्त हुँदाखेरि हामी विहार परिवार र सङ्घ परिवार अति नै खुसी पनि भइरहेका छौँ। र आज उहाँ उपासक धनीराम राणाज्यूले उहाँको माध्यमबाट जति पनि सङ्कलन भएका दान रकमहरू विहार अथवा हाम्रा कोष अध्यक्षलाई उहाँले अब हस्तान्तरण गर्दै हुनुहुन्छ। कोष अध्यक्षलाई हस्तान्तरण गर्नुभन्दा अगाडि पहिला यहाँ दान सङ्कल्प गर्नुपर्ने भएको हुँदाखेरि जति पनि यहाँ धम्महलको लागि दान दिनुहुने दानी दानहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण र उहाँहरूका घर परिवारजनहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगति लाभ भएर जाओस् र यहाँहरू गर्नुभएको यो महान कुशल पुण्य निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्नको लागि पुण्यको हेतु बनेर जाओस् र साथसाथै यहाँहरूका आफ्ना घर परिवारका जति पनि पितृ भएर जानुभएका पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पुण्यको खाँचो आवश्यकता परिरहेको छ भने यो पुण्यको फल यहाँहरूका आफ्ना घर परिवारका पितृजनहरूले पनि बराबर प्राप्त गर्न सकोस् र यो पुण्यलाई प्राप्त गरी उहाँहरूको पनि सुगति तथा सुगति भवनमा बास भएर जाओस् र निर्वाण लाभको हेतु पनि बनेर जाओस् भनिकन हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट कामना गर्दछौँ।
साधु, साधु, साधु।
अब जम्मा जम्मा अहिले प्राप्त हुँदै गइरहेको रकम 4,40,539 रुपियाँ छ भने फेरि आज मात्रै हामीलाई थप रकम, थप दान सहयोगको रूपमा हाम्रा यसै विहारका पूर्व सदस्य, विहार कार्य समितिका सदस्य, हाल पोर्चुगलमा रहनुहुने हाम्रा उपासक नारायण राणा, मणिग्राम 5बाट पनि थप दान सहयोग स्वरूप आज हामीले रु 25,000 प्राप्त भएका छौँ भने त्यसै गरी हाम्रा उपासिका भुना राणा यसै विहारका कार्य समितिका सदस्य पनि हुनुहुन्छ। उहाँबाट पनि यस धम्महल निर्माणको लागि आज मात्रै हामीले रु 10,500 रुपियाँ प्राप्त भएको छ। र उहाँको परिवारबाट त भन्ने भने उहाँकै परिवारबाट उहाँका आमा, छोरी, छोरा सबै मिलेर भन्ने हो भने उहाँको परिवारबाट करिब करिब 3 लाख जति दान, 2.5-3 लाख जति प्राप्त भएको छ होला उहाँकै परिवारबाट है। टोटल जोड्ने हो भने अब एक एकजना गर्दाखेरि यो अलिकति कम भएको, तर उहाँको परिवारबाट, सिँगै परिवारबाट भन्ने हो भने उहाँकै परिवारबाट लगभग 3 लाख जति चाहिँ दान प्राप्त भएको छ जस्तो लाग्छ यो धम्महलको लागि है। ल, सबैले एकचोटि उहाँको परिवारजनहरूलाई साधुवाद गरिदिनु होला। ल, अब सङ्कल्प चाहिँ पहिला पनि भइसकेको हुँदाखेरि ल सबैले 3 पटक साधुकार गरिदिनु होला।
साधु, साधु, साधु। ल, कोषाध्यक्षज्यू, त्यो हस्तान्तरण थाप्नुहोस्, लिनुहोस् त्यो सबै। डाटा त्यहीँ छ, ठेली त्यहीँ छ, नामावली त्यहीँ छ। ल, साधु, साधु, साधु। त्यो कागज दिनु यता। थप अझै नाम छ भने, नाम छ त्यहाँ सर।
कोषाध्यक्ष खुसी हुनुभयो, मुस्कुराउनु भयो।
ल, फेरि पनि अब हामी कार्यक्रमतर्फ लागौँ। सम्पूर्णले फेरि सक्ने जतिले गुरुवर्गहरू त सम्पूर्ण नै अब घुँडा टेकेरै बस्नुभएको छ, नसक्नेहरू चाहिँ सजिलो बसिदिनुहोस् है। ल, अब हामी बुद्ध धर्म सङ्घका गुणलाई गुणानुस्मरण गर्दै
हामी फेरि कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। सबैले सँगै भनौँ, अरहं सम्मा सम्बुद्धो बुद्धं भगवन्तं अभिवादेमि। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो, संघं नमामि। बुद्ध धर्म संघका प्रथम गुणलाई मनन गर्दै हामी ढोक वन्दना गरिसक्यौँ भने अबको कर्म भनेको पञ्चशीलको रहेको छ। भन्ते। पञ्चशीलको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु बुद्धघोष भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्पा दया राख्दै पञ्चशील प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै सबै मिली क्षमा याचना गरौँ।
बस्नुहुन्छ नि उपासिका?
ओकास द्वारो तेन कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास द्वारत्तयेन कतं सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास द्वारत्तयेन कतं सब्बं अपराधं खमथ मे भन्ते।
अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं।
साधु, साधु, साधु। शील, समाधि, प्रज्ञा मार्फत हुँदै निर्वाणसम्म पुर्‍याउने शील पालन गर्नको लागि सबै मिली पञ्चशील याचना माग्नु हजुर। अहं भन्ते तिसरणेन सह शरणं गच्छामि।
Dutiyampi Buddhaṃ saraṇaṃ gacchāmi.
Dutiyampi बुद्धं शरणं गच्छामि।
Dutiyampi dhammaṃ saraṇaṃ gacchāmi.
Dutiyampi धम्मं शरणं गच्छामि।
Dutiyampi saṅghaṃ saraṇaṃ gacchāmi.
Dutiyampi saṅghaṃ saraṇaṃ gacchāmi.
Tatiyampi buddhaṃ saraṇaṃ gacchāmi.
Tatiyampi buddhaṃ saraṇaṃ gacchāmi.
Tatiyampi dhammaṃ saraṇaṃ gacchāmi.
Tatiyampi saṅghaṃ saraṇaṃ gacchāmi.
Tisaraṇena saha pañcasīlaṃ dhammaṃ Pāṇātipātā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Pāṇātipātā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Adinnādānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Adinnādānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Kāmesu micchācārā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Kāmesu micchācārā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Musāvādā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Musāvādā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Surāmerayamajjapamādaṭṭhānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Surāmerayamajjapamādaṭṭhānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Tisaraṇena saha pañcasīlaṃ dhammaṃ ārakkhaṃ surakkhitaṃ katvā appamādena sampādetha.
Sādhu, sādhu, sādhu.
भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु बुद्धघोष भन्ते हजुरबाट हामीले पञ्चशील धारण गरिसक्यौँ भने आजको केन्द्रबिन्दु, आजका प्रमुख अतिथि, म्यानमार टेम्पलका प्रमुख पूजनीय भिक्षु सुजनित महास्थविर भन्ते हजुर आइसक्नु भएको छ। सबैले तीन पटक वन्दना गरिदिउँ। वन्दामि
भन्ते। Dutiyampi vandāmi भन्ते। Tatiyampi vandāmi भन्ते।
साधु, साधु, साधु। पूजनीय भिक्षु आनन्द शासन जज ब्रह्मचर्य भन्ते हजुरको अनुमति माग्दै फेरि म आसन ग्रहणतर्फ लागेँ। आजको प्रमुख अतिथिको रूपमा हाम्रो भर्खरै पाल्नुहुने म्यानमार टेम्पल लुम्बिनीका विहार प्रमुख पूजनीय भिक्षु सुजनित महास्थविर भन्ते हजुरलाई प्रमुख अतिथिको रूपमा यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
साधु, साधु, साधु।
विशिष्ट अतिथिको रूपमा हाम्रा पूजनीय भिक्षु आलोक महास्थविर भन्ते हजुर, त्यस्तै गरेर भिक्षु सागर धम्म भन्ते हजुर हुनुहुन्थ्यो भने उहाँ पनि आफ्नो कार्य व्यस्तताको कारणले आउनु भएन। उहाँहरूलाई पनि तीन पटक साधु अनुमोदन गरिदिनुहोस्।
साधु, साधु, साधु।
त्यस्तै गरेर विशेष अतिथिको रूपमा हाम्रो भुटोल उपमहानगरपालिकाका पूर्व उपमेयर र लुम्बिनी विकास कोष पूर्व विहार सल्लाहकार श्रद्धेय विमल बहादुर शाक्यज्यू पनि यहाँ आउनुभएको थियो, तर आफ्नो कार्यव्यस्तताको कारणले पद्मचैत्य बुद्ध विहारमा पनि कार्यक्रम भएको कारणले उहाँ भन्तेहरूबाट अनुमति मागेर हाम्रो माझबाट बिदा भइसक्नु भएको छ। उहाँको लागि पनि साधु अनुमोदन गरिदिनुहोस्। साधु साधु साधु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा नै हाम्रा यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका पूर्व केन्द्रीय महासचिव तथा वर्तमान वरिष्ठ सल्लाहकार श्रद्धेय छम बहादुर गुरुङज्यूलाई पनि यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। जानु न अगाडि। त्यस्तै गरेर त्रिरत्न कोचका सल्लाहकार र यस विहारका शुभचिन्तक श्रद्धेय आनन्दमान सिंह शाक्यज्यू पनि उपस्थिति हुन सक्नु भएन, उहाँहरूलाई पनि साधु अनुमोदन गरौँ। साधु साधु। गीता नानी आएको छ? गीता छैन। त्यस्तै गरेर लुम्बिनी विश्वविद्यालयका सहप्राचार्य तर यस विहारका सल्लाहकार श्रद्धेय कमल थापाज्यू, त्यस्तै गरेर श्रद्धेय गीता सारू मगरज्यू, त्यस्तै गरेर बौद्ध समाज नेपालका अध्यक्ष शङ्कर गाहा मगरज्यू र श्रद्धेय हाम्रा यस विहारका कानुनी सल्लाहकार र पूर्व उपाध्यक्ष कृष्ण मोक्तानज्यू र तुलसी थापाज्यू पनि बिमारीले आफ्नो बाहिर हुनुहुन्छ, यहाँहरू पनि यहाँ उपस्थित हुन सक्नु भएन भने यहाँहरूलाई पनि साधु अनुमोदन गरिदिनुहोस्। साधु साधु साधु। त्यस्तै गरेर निवर्तमान महासचिव यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका र अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ श्रद्धेय हेमबहादुर बालबाबु थापा सधम्म कोविदज्यूलाई पनि यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। र हामीले निमन्त्रणा त विशेष अतिथिको रूपमा थुप्रैलाई गरेका थियौँ, कार्यव्यस्तताले गर्दाखेरि अहिले श्रद्धेय पूर्णबहादुर तारणी मगरज्यू पनि बाहिर नै हुनुहुन्छ र त्यसले गर्दा यहाँ सम्पूर्ण जति पनि हाम्रा सन्तान दर सन्तानका सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक मुष्ट नै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरेर सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई पनि यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। सम्पूर्ण साधारण सदस्यज्यूहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। हजुरहरू सम्पूर्ण नै हाम्रो लागि विभिन्न बौद्ध विहारहरू गुम्बाबाटी र विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण धर्ममित्र धर्मप्रेमी सज्जनवर्गहरू सम्पूर्ण हाम्रो लागि अतिथि मात्रै होइन, हजुरहरू सम्पूर्ण यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारको लागि हजुरहरू सम्पूर्ण नै विशेष मात्र होइन कि प्रमुखको रूपमा नै हुनुहुन्छ। तर समयको पाबन्दीले गर्दा मैले यहाँहरू सम्पूर्णलाई नै एक मुष्ट नै हाम्रा जति पनि पदाधिकारीज्यूहरू हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ, यहाँ धम्मलभित्र हुनुभएका विशेष व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा नै समयलाई मध्यनजर राख्दै एक मुष्ट नै आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरेर अहिलेको समय चाहिँ हाम्रो स्वागत मन्तव्यको रहेको छ। छोटकरी 5-7 मिनटमै आफ्नो स्वागत मन्तव्यको दिनुहुनको लागि यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका वरिष्ठ उपाध्यक्ष श्रद्धेय हरिओम विकेज्यूलाई म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। हामीले मन्तव्य पनि धेरै राखेका छैनौँ र मन्तव्य राख्ने अतिथिहरू पनि हाम्रो बाहिर भएको कारणले दुईजनालाई मात्रै हामीले राख्नेछौँ।
साधुवाद छ यस अन्तर्राष्ट्रिय बुद्ध परिधि विहारका महासचिवज्यूलाई।
शास्ता हुनुभएका उहाँ तथा सम्यक सम्बुद्धलाई वन्दना। यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको स्थापना गरेर यस पवित्र भूमिमा भगवान बुद्धको ज्ञानसँग तपाईँ हामीलाई जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका दिवंगत गुरु भन्ते जटिल महास्थविरज्यू जुनै भवमा हुनुभए पनि उहाँप्रति सादर वन्दना। आजको यस 2650औँ बुद्ध जयन्ती त्रिसंयोग दिवस समुद्घाटन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका प्रमुख एवं कार्य समितिका अध्यक्ष पूजनीय भन्ते आनन्द स्थविरज्यूलाई सादर वन्दना। यसै गरी आजको यस कार्यक्रममा सहभागी हुनुभएका सङ्घ परिवारलाई वन्दना, पूजनीय अनागारिका गुरुमाज्यूहरूलाई वन्दना, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, विभिन्न विहारबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र सम्पूर्ण धर्मप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फदेखि र अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको तर्फदेखि मङ्गल मैत्रीको हार्दिक कामना गर्न चाहन्छु। आजको दिन भन्नाले दिन त अझै 2 दिनपछि छ, 18 गते बुद्ध पूर्णिमा परेको छ। तर हामीले हरेक वर्ष नै यस महान बौद्ध मार्गीहरूको महान पर्वलाई त्रिदिवसीय अर्थात् 3 दिन मनाउने गरेका छौँ। यहाँ सबैलाई जानकारी भएकै कुरा हो। र त्यसैको 3 दिवसीय कार्यक्रमको आज उद्घाटन कार्यक्रम छ। र आजभन्दा 2650 वर्ष अगाडि, हुन त यस तिथिमा अलिकता विवाद छ। अब हामीले 2650औँ बुद्ध जयन्ती भनेर मनाइरहेका छौँ, तर कतिपय बौद्ध मार्गीहरूले यसलाई फेरि 2570औँ भनेर मनाइराख्नु भएको छ। तर पनि जे भए पनि हामीले चाहिँ एउटा आधिकारिक स्रोतबाट यो कुरालाई निर्जोल गरेर 2650औँ भगवान बुद्धको जन्म जयन्ती एवं त्रिसंयोग दिवस, उहाँको जन्म मात्रै यो दिनमा बुद्ध पूर्णिमाको दिनमा नभएर उहाँले सम्बोधि ज्ञान प्राप्त गर्नुभएको दिन र उहाँको महापरिनिर्वाण पनि भएको दिन, यस्तो तिनवटै संयोग मिल्ने भनेको आजसम्म मलाई लाग्छ भगवान बुद्धको बाहेक अरू कुनै मानवको चाहिँ यसरी एउटै संयोग मिलेको दिनमा चाहिँ उहाँको जीवनको घटनाहरू भएको छैन। र उहाँ भगवान बुद्धको गुण स्मरण तपाईँ हामीले जति गरे पनि कम छ। पहिलो कुरा त हामी जुन ठाउँमा जन्मिएका छौँ त्यो ठाउँ नै भगवान बुद्धको पवित्र जन्मस्थल भएको र त्यो ठाउँको वरपर जन्मिन पाउनु तपाईँ हामीलाई हाम्रो लागि एउटा चाहिँ ठुलो सौभाग्यको कुरा हो। किनभने जुन व्यक्तिले आज संसारलाई करुणा, मैत्री, प्रज्ञा र शान्तिको महान मार्ग देखाएर आजभन्दा 2570 वर्ष अगाडि ले महानिर्वाण प्राप्त गरेर जानुभएको छ। आज 2500 वर्ष पछिसम्म पनि उहाँले देखाउनु भएको बाटोको सान्दर्भिकता कति छ भन्ने कुरा तपाईँ हामीले व्यवहारिक जीवनमा भोगिरहेका छौँ। आज पनि संसारमा ठुल्ठुला युद्धहरू भइरहेका छन्, अशान्ति मचिरहेको छ, मानवता नै शर्मसार हुने, मानवतालाई नै लाज मान्नुपर्ने घटनाहरू विश्वमा घटिरहेका छन् र तपाईँ हाम्रै घर अगाडि घटिरहेका छन्। एउटा मानव भएर पृथ्वीमा जन्मिसकेपछि कोही पनि रङ्ग रूप, शरीरको बनावट, अग्लो होचो, मोटो पातलो भएर हुनका कारणले कोही पनि फरक हुँदैन। भगवान बुद्धले भन्नुभएको छ, मान्छे जन्मले कोही पनि उच्च हुँदैन, कर्मले उच्च हुन्छ। तर हाम्रो समाजमा यो एउटा दुःखद परिस्थिति हाम्रो समाजमा मात्रै होइन, विश्वका मानव जातिहरूको माझमा छ। अहिले पनि मान्छेलाई विभिन्न कारणले शोषण गर्ने, दमन गर्ने, उत्पीडन गर्ने, आफ्नो स्वार्थ अनुकूल गरेन भने हत्या गरिदिने। यहाँहरूले भर्खरै सुनिराख्नु भएकै छ। अमेरिका र इजरायल भन्ने दुईटा देश मिलेर इरानमाथि बमबारी गरेर इरानका चाहिँ जनतालाई कति दुःख दिइरहेका छन्, कैयौँ हजारौँ मान्छेलाई मारेका छन्। इजरायलले गाजामा आक्रमण गरेर त्यहाँ 70,000 भन्दा बढी महिला, बालबालिका तथा त्यहाँका नागरिकहरूलाई मारेर घरहरू, संरचनाहरू ध्वस्त बनाइदिएको छ। यस्ता घटनाहरू संसारभरि घटिरहेका छन्। त यो मानवता विरोधी जुन किसिमको चाहिँ व्यवहारहरू मानिसले व्यवहारिक जीवनमा अपनाउने गर्छ, त्यो नै मानवको दुःखको मूल कारण हो। त्यस कारणले यस्ता किसिमका चाहिँ व्यवहारबाट हामीले छुटकारा पाउनुपर्छ र हामी ज्ञानको मार्गमा हिँड्नुपर्छ भनेर जुन बाटो उहाँले देखाउनु भयो, त्यो उहाँको गुणलाई स्मरण गर्दै हामीले हरेक वर्ष यो त्रिसंयोग दिवस बुद्ध पूर्णिमालाई मनाउने गरेका छौँ। र आज पनि यहाँहरू यस कार्यक्रममा उपस्थित भएर भगवान बुद्धलाई सम्झने, उहाँको गुणलाई सम्झने काममा सहभागी हुन आउनु भएको छ। यहाँहरू सबैलाई म फेरि एकपटक हार्दिक शुभकामना, मङ्गलकामना सहित हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेलाई मेरो भनाइलाई यतिमा विसर्जन गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको कल्याण होस्।
साधु साधु साधु। यसै अन्तर्राष्ट्रिय बुद्ध वरेण्य विहारका वरिष्ठ उपाध्यक्ष श्रद्धेय हरिओम विकेज्यूबाट आफ्नो स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ भने हामी समय लगभग लगभग कभर गरेका छौँ। 9:10 चाहिँ बुद्ध पूजा र परित्राण पाठको समय छ। र म फेरि पनि दानीदाताहरूको नाम जोड्न चाहे। अष्टपरिष्कार दानमा देवी थापा अन्तर्राष्ट्रिय बुद्ध वरेण्य उदय विहारबाट एक थान, पार्वती पुन भलवारीबाट एक थान, धनमाया थापा गुरुङ बुटवल 8 सुक्कानगरबाट एक थान, सुक्कानगर हिल पार्क शान्ति स्तूप आमा समूहद्वारा चिवर एक थान, गिरिराज सिन्जाली मगर सुक्कानगर ज्यूबाट पनि एक थान चिवर, निकिता राणा मगर तिलोत्तमा नगरपालिका 5 मणिग्राम घर परिवार पितृ उद्देश्य सहित रु 500, चन्नी कुमारी तमाङ बुटवल 2बाट पितृ उद्देश्य राखी 1020 रुपियाँ, चन्द्रकरा सालु मगरज्यू बुटवल 8बाट पितृ उद्देश्य सहित रु 1000 दान दिनुभएको छ भने नलबहादुर राणा मगर तिलोत्तमा नगरपालिका 3बाट पितृ उद्देश्य सहित 2100 रुपियाँ दिनुभएको छ। शिवा थापा मगरज्यूको पनि अघि नै मैले उच्चारण गरिसकेँ। औषधि दानमा धनीसरा दर्लामी मगर बुटवल 8 सुक्कानगर घर परिवार र पितृ उद्देश्य राखी रु 1000 दान दिनुभएको छ। भनेपछि भोजकुमारी सूर्यवंशी सैना मैना मुर्गिया घर परिवार र पितृ उद्देश्य सहित रु 1000, नगेन्द्र राज ज्यूबाट पनि श्रीनेत नगेन्द्र राज श्रीनेत्र ज्यूबाट पनि तिलोत्तमा नगरपालिका 3बाट पितृ उद्देश्य राखी रु 1100 दिनुभएको छ भने मिनबहादुर सारू बुटवल 8बाट पितृ उद्देश्य सहित रु 555 रुपियाँ दान दिनुभएको छ भने पहलसिंह घरती मगर पाल्पा पूर्वकला 2बाट पितृ उद्देश्य राखी रु 1000 दान दिनुभएको छ। शैक्षिक दान नरबहादुर बुचा मगर, मनिषरा बुचा मगर तिलोत्तमा नगरपालिका 4बाट शैक्षिक दान रु 5000 घर परिवार पितृ उद्देश्य राखी दान दिनुभएको छ भने धम्मोहन विहार निर्माण दानलाई कर्णबहादुर दर्लामी मगर बुटवल 7 शिवनगर घर परिवार पितृ उद्देश्य राखी रु 5000 रुपियाँ दान दिनुभएको छ भने छमी राणा मगर तिलोत्तमा नगरपालिका 4 न्यू बुद्ध
एवं पितृ उद्देश्य राखी रु 5000 दान दिनुभएको छ भने यहाँहरू सम्पूर्ण दानी दाताज्यूहरूले कुशल चेतनाले दिनुभएको यो दान पुण्यको प्रभावले यहाँहरूका घर परिवारमा सदा सर्वदा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस्। साथै यहाँका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् भन्दै सबै मिली दानी दाताहरूप्रति 3 पटक साधु अनुमोदन गरौँ हजुर। साधु साधु साधु। त्यस्तै गरेर अबको कर्म भनेको परित्राण पाठको रहेको छ। तसर्थ आजका सम्पूर्ण दानी दाताज्यूहरू लगायत यस धम्म हलमा आसीन हुनुभएका पूजनीय भिक्षु सङ्घ परिवार, यहाँ धर्ममित्र धर्मप्रेमी सज्जनवर्गहरू र यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका धम्म हलबाट लिएर छरछिमेक, ग्राम, नगर, देश, शासन र समस्त चक्रवालका प्राणीले पनि यो पुण्य प्राप्त गरून् भन्दै दानी दाताजीहरूलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको परित्राण पाठसहित बुद्ध धर्म सङ्घ गुणानुस्मरणसहित परित्राण पाठलाई सम्पन्न गरिदिनु हुनको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण पूजनीय सङ्घ परिवारमा विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
र अब धेरै लामो कुरो नगरिकन हामी सङ्घ परिवारको तर्फबाट सम्पूर्ण दानी दाताज्यूहरू र दानी दाताका घर परिवारजनहरूमा आयु आरोग्य दीर्घायु होस् र सदा सर्वदा सुखी होस्, शान्ति होस्, निरोगी होस् र यहाँहरू र यहाँहरूका घर परिवारजनहरूमा कुनै किसिमका नराम्रा दोष, भय, त्रास, विघ्न बाधाहरू नआओस्, दूर भएर जाओस् भन्दै सम्पूर्ण दानी दाताज्यूहरू र दानी दाताका घर परिवारजनहरूमा मङ्गल मैत्रीको कामना गरिदिँदै हामी भिक्षु सङ्घको तर्फबाट र अनागारिक गुरुमा सङ्घको तर्फबाट बुद्ध वचन, बुद्धवाणी, परित्राण सूत्र पाठहरू उच्चारण गरिदिन गइरहेका छौँ। र यस परित्राण सूत्र पाठ, बुद्ध वचन, बुद्धवाणी पाठलाई आज यहाँ जति पनि विभिन्न बौद्ध विहारहरूबाट, विभिन्न बौद्ध गुरुहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट आजको यस कार्यक्रममा सहभागी गराइदिनु हुने र हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु हुने सम्पूर्ण दानी दाताज्यूहरूमा र दानी दाताका घर परिवारजनहरूमा मङ्गल मैत्रीको कामना गरिँदै यो पाठ गर्ने भएको हुँदाखेरि यहाँहरूले पनि हामी भिक्षु सङ्घद्वारा वाचन गराइदिनु हुने यस बुद्ध वचन बुद्धवाणी सूत्र पाठहरूप्रति शान्तपूर्वक पूर्ण रूपमा विश्वास गरी श्रवण गरिदिनु होला र श्रवण गरी बसिदिनु होला। र यो परित्राण सूत्र पाठलाई श्रवण गर्दै गरिरहेको यो अवधिमा सकेसम्म शान्तपूर्वक मन लगाएर भित्री हृदयदेखि नै यस पाठप्रति मन लगाएर श्रवण गरिदिनु होला। यसरी गरिदिनु भएको खण्डमा यहाँहरूलाई ठुलो प्रतिफल प्राप्त हुनेछ। र यस कारणले गर्दा र अहिले हामी यो परित्राण पाठ उच्चारण गर्न गइरहेका छौँ र यस परित्राण सूत्र पाठलाई हाम्रा पूजनीय भिक्षु सङ्घद्वारा र हाम्रा अनागारिक गुरुमा सङ्घद्वारा र त्यसै गरी हाम्रा यस बौद्ध विहार परिवार तर्फबाट सम्पूर्ण दानी प्रति अनुकम्पा राखिदिनु भई मैत्रीपूर्वक उच्चारण गराइदिनु होला।
साधु, साधु, साधु।
समन्ता चक्रवालेषु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स